यो चुनाव बालेनले जित्छ कि ओलीले जित्छ त्यो त म भन्न सक्दैन, तर तिमीहरूसँग यो सिट अफ पेपरहरू भयो भने तिमीहरूको फिजिक्स र केमिस्ट्रीमा ए प्लस आउँछ भनेर चाहिँ म ग्यारेन्टीसँग भन्न सक्छु। सो तिमीहरूलाई नि फिजिक्स केमिस्ट्री गाह्रो लाग्छ, अब क्लास 12को बोर्ड इक्जाम आउन लागिसक्यो, बट प्रिपरेसन भनेको थाहा नै छैन होइन, कहाँबाट सुरु गरौँ भन्ने मोस्टली स्टुडेन्ट कहाँबाट सुरु गरौँ भनेर कन्फ्युज भइरहेको हुन्छन्। एन्ड त्यो कन्फ्युज हुनुको मेन रिजन हो तिमीहरूसँग यो सिट अफ पेपर नहुनु। एन्ड यसमा चाहिँ मैले टोटल लाइक सबै कुराहरू पोर्सनहरू डिभाइड गरिदिएको छु, कुन पोर्सन कति पढ्ने र कुन कति लाइक मार्क्सको लागि वेटेज छ, कुनलाई चाहिँ कति टाइम दिने, कुन च्याप्टरबाट कति मार्क्स आउँछ, त्यो सबै कुराहरू भनेको छु होइन। सो सुरु गरौँ होइन, यो सिट अफ पेपरलाई मजाले एनालाइज गरौँ, because यसलाई मैले आफै पनि एनालाइज गर्न धेरै टाइम लागेको थियो। एन्ड यसमा पनि अलिअलि चाहिँ कमीहरू होला होइन, बट मोस्टली चाहिँ तिमीहरूलाई एकदमै तिमीहरूको कन्सेप्ट क्लियर हुने र तिमीहरूको डाउट क्लियर हुने र तिमीहरूलाई कन्फ्युजन तिमीहरूको अलमोस्ट 100% तिमीहरूको कन्सेप्ट सरी कन्फ्युजन चाहिँ क्लियर हुन्छ कि तिमीहरूले कहाँबाट सुरु गर्ने र कुन कुरालाई धेरै ध्यान दिने भनेर। सो यो सिट अफ पेपरमा जाउँ, ओके। सो ओके, मसँग चाहिँ यो दुईवटा सिट अफ पेपरहरू छ होइन, जसमा मैले केमिस्ट्री र फिजिक्सको मजाले एनालाइज गरिदिएको छु होइन, कुन पोर्सन कति इम्पोर्टेन्ट छ भनेर। एन्ड यो कुराहरू हामी मजाले एनालाइज गर्छौँ ओके आज। एन्ड यो चाहिँ त्यत्तिकै बनाएको क्वेसन होइन है त, मैले धेरै सेटहरू लाइक सबै कुराहरू राम्रोसँग एनालाइज गरेर अनि कसरी लाइक कुन पोर्सनमा कुन क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट हुँदो रहेछ त्यो रिलेटेड बनाइदिएको छु ओके। एन्ड होप यो चाहिँ 90% चाहिँ म्याच गर्छ है त। अब 10% त फेरि सरहरूमा पनि भर पर्छ होइन, कसले क्वेसन चेन्ज गर्छ। बट यो कुराहरू सबै तिमीहरूले हेऱ्यो भने चाहिँ तिमीहरूको कन्सेप्ट चाहिँ क्लियर हुन्छ अनि तिमीहरूले चाहिँ केबाट सुरु गर्ने र कुन क्वेसनलाई चाहिँ कति टाइम दिने या कुन च्याप्टरलाई कति टाइम दिने भन्ने कुराहरू चाहिँ तिमीहरूको योबाट सबै क्लियर हुन्छ ओके। सो सुरु गरौँ है त। सो फर्स्ट फिजिक्सको चाहिँ तिमीहरूको मार्क्स चाहिँ कति कति मार्क्सको पोर्सन हुन्छ त हेरौँ है त। मेकानिक्स तिमीहरूको 30 मार्क्सको हुन्छ, वेभ एन्ड अप्टिक्स 15 मार्क्सको, heat and thermodynamics 7 marks, modern physics 19 marks र electricity and magnetism 21 marks हुन्छ। सो अब यिनीहरूको चाहिँ एमसिक्यू भनेको तिमीहरूको मेकानिक्सबाट 3 मार्क्सको आउँछ, सर्ट क्वेसन दुईवटा आउँछ है त। अनि वेभ एन्ड अप्टिक्सबाट दुईवटा एमसिक्यू आउँछ, एउटा चाहिँ सर्ट मार्क्समा, एउटा चाहिँ सर्ट क्वेसन आउँछ, एउटा चाहिँ लङ क्वेसन आउँछ ओके। अनि हिट एन्ड थर्मोडाइनामिक्सको पनि दुईवटा एमसिक्यू आउँछ, एउटा चाहिँ सर्ट क्वेसन आउँछ ओके। अनि मोडर्न फिजिक्सको पनि एमसिक्यू एउटा, दुईवटा सर्ट क्वेसन र एउटा लङ क्वेसन। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पनि तिनवटा एमसिक्यू, दुईवटा सर्ट क्वेसन र एउटा लङ क्वेसन। यसरी गरेर तिमीहरूको 75 मार्क्स डिभाइड भएको हुन्छ ओके। अनि तिमीहरूले हेर त यो एमसिक्यूहरूलाई नेग्लेक्ट गर्दा तिमीहरूको मोडर्न फिजिक्स र electricity and magnetism equally important छ है त। यसमा पनि दुईवटा सर्ट, दुईवटा सर्ट, एउटा लङ, एउटा लङ आउँछ। सो अब यिनीहरूको चाहिँ यो मार्क्सको वेटेज त बुझ्यो भने तिमीहरूले कुनबाट कति आउँदो रहेछ र कुन च्याप्टरबाट अब कुन क्वेसन आउँछ त्यो हेरौँ नि त होइन। सो मेकानिक्सको कुरा गर्दाखेरि चाहिँ तिमीहरूको फर्स्टमा चाहिँ 11 सरी 12 नम्बरमा अर क्वेसन आउँछ, त्यसमा चाहिँ तिमीहरूको रोटेसनल मोसन अर एसएचएम भनेको पिरियोडिक मोसनबाट तिमीहरूको दुईवटा क्वेसन सोधिरहेको हुन्छ होइन। सरी दुईवटा क्वेसन भन्छु, यो दुईवटा चाहिँ अरमा हुन्छ हो कि यो चाहिँ तिमीहरूको रोटेसनल डाइनामिक्स, सरी मैले चाहिँ मोसन लेखेको छु, रोटेसनल डाइनामिक्स र तिमीहरूको पिरियोडिक मोसन या यसलाई एसएचएम भन्दा नि भयो होइन। सो यो दुईवटा चाहिँ तिमीहरूको अरमा आउँछ कि। सो तिमीहरूले चाहिँ एउटा प्रिफर गर्दा हुन्छ, म चाहिँ रोटेसनल डाइनामिक्स प्रिफर गर्छु हो कि, यो चाहिँ सजिलो पनि छ होइन कम्पेयर टु एसएचएम। अनि त्यसपछि छ तिमीहरूको 13 नम्बरमा तिमीहरूको फ्लुइड स्ट्याटिक्स आउँछ उसबाट होइन, यो मेकानिक्सबाट। त्यो भनेको तिमीहरूको यो हाम्रो लिक्विड मिनिस्कसहरू भयो, अनि हाम्रो ब्रुस्टेड ल, सरी ब्रुस्टेड ल र अनि फ्लुइड स्ट्याटिक्सबाट चाहिँ तिमीहरूको 13मा आउँछ होइन। यो लङ पनि छ होइन, एउटा चाहिँ एमसिक्यू यसबाट पनि आउँछ अनि तिमीहरूको डेफिनेसन नै आउँछ। योमा चाहिँ प्रायः तिमीहरूको ऊ छैन है त, के भन्छन् यो डेरिभेसनहरू चाहिँ यो च्याप्टरमा खासै छैन, यसमा चाहिँ डेरिभेसन छ कि यसमा एउटा डेरिभेसन आउँछ होला, तिन मार्क्सको चाहिँ एमसिक्यू आउन सक्छ। एन्ड वेभ एन्ड अप्टिक्सको कुरा गर्दाखेरि तिमीहरूको एउटा सर्ट क्वेसन भनेको साउन्डबाट सोध्छ है त, यसमा चाहिँ प्रायः साउन्डबाट सोधिरहेको हुन्छ सर्ट क्वेसन चाहिँ। अनि हिट एन्ड थर्मोडाइनामिक्सको भनेको तिमीहरूको मोस्ट इम्पोर्टेन्ट भनेको फर्स्ट ल छ होइन, एउटा सर्ट क्वेसन सोध्छ, त्यो पनि तिमीहरूको प्रायः जस्तो चाहिँ फर्स्ट लबाट धेरै सोधिरहेको हुन्छ। अनि सेकेन्ड लबाट चाहिँ एमसिक्यूहरू सोधिरहेको हुन्छ तिमीहरूको 2 मार्क्सको लागि, नभए कहिलेकाहीँ चाहिँ यो सेकेन्ड लबाट पनि सोधेको हुन्छ हो कि, तर प्रायः चाहिँ तिमीहरूलाई फर्स्ट लबाट सोध्छ है त। सो पढ्दाखेरि चाहिँ यसलाई बढी फोकस गर्ने हो कि, अनि त्यसपछि यसलाई पनि फोकस चाहिँ गर्ने हो किनकि हु नोज होइन, कहिलेकाहीँ यो पनि आउन सक्छ। बट प्रायः जस्तो चाहिँ यो फर्स्ट ल नै आएको देखिन्छ है त पास्ट इयरको धेरै क्वेसनहरू होइन, 2-3 इयर्सको हेर्दाखेरि। अनि लङ क्वेसनको लागि चाहिँ तिमीहरूको हिट एन्ड सरी यो चाहिँ अप्टिक्सको है त, मैले चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स लेखिदिएछु, अप्टिक्सको पोर्सन हो है त। अप्टिक्सको लङ एन्सरमा तिमीहरूको मोस्ट इम्पोर्टेन्ट भनेको तिमीहरूको योङ्स डबल स्लिट।
वाला होइन, अनि यो एकस्टिक फेनोमेना, अनि refraction and reflection of light भयो, अनि तिमीहरूको यो डिफ्र्याक्सनको न्युमेरिकलहरू एकदमै इम्पोर्टेन्ट छ है त। अनि यो साउन्डको भन्दाखेरि तिमीहरूको ओर्गेन पाइप चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है त। अप्टिक्सको सर्टमा चाहिँ यो इम्पोर्टेन्ट छ, मोस्टमा चाहिँ लङमा चाहिँ यिनीहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ, ओके। अनि यिनीहरू इम्पोर्टेन्ट छ मतलब अरू हेर्ने होइन है त, यिनीहरू चाहिँ हेर्ने हेर्ने हो कि यिनीहरू चाहिँ सोध्छ सोध्छ, अरू पनि एक दुईवटा सोध्न सक्छ होइन। सो त्यो कुराहरू मिस नगर्ने, यो त झन् गर्दै नगर्ने हो कि। अनि मोडर्न फिजिक्सको कुरा गर्दा तिमीहरूको यसमा चाहिँ फिक्स चाहिँ हुँदैन है त, कुन पोर्सनबाट कुन क्वेसन कुनमा आउँछ भनेर। बट तिमीहरूको बोर्सको पोस्टुलेट्सहरू होइन, तिनवटा पोस्टुलेट्स इम्पोर्टेन्ट छ। अनि त्यसपछि त्यो एन्थ अर्बाइटलको तिमीहरूले एनर्जी निकाल्ने त्यो इम्पोर्टेन्ट छ होइन। अनि फोटोनबाट तिमीहरूलाई सोध्छ सोध्छ क्वेसनहरू, न्युमेरिकल भयो, अनि यसको डेफिनेसनहरू या एउटा प्रुभ गर्ने छ नि थर्मो इलेक्ट्रिक इफेक्ट भनेर, सरी थर्मो इलेक्ट्रिक होइन, फोटो इलेक्ट्रिक इफेक्ट भनेर छ, त्यो चाहिँ डेफिनेसन सोध्छ होइन। अनि इलेक्ट्रोनबाट न्युमेरिकलहरू तिमीहरूको फिक्स नै हो होइन। अनि अर्को तिमीहरूको चाहिँ इलेक्ट्रोनको यो पाथ चाहिँ प्याराबोलिक हुन्छ भनेर, सरी इलेक्ट्रोनको पाथ चाहिँ कस्तो हुन्छ भनेर एउटा न्युमेरिकल डेरिभेसन छ नि, त्यो पनि सोध्छ कि, त्यो पनि इम्पोर्टेन्ट छ। अनि यसको चाहिँ म अझै क्लियर बनाइदिन्छु है त, तिमीहरूले कमेन्ट गर्छौ भने मोडर्न फिजिक्सको चाहिँ एउटा एउटा कुराहरू इम्पोर्टेन्ट हुने भनेर त्यो भन्यो भने म मजाले भनिदिन्छु, because यो पोर्सन धेरै छ त्यसैले सर्ट कभर गर्न सकिनँ होइन। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको कुरा गर्दा तिमीहरूको यसमा चाहिँ मैले डेरिभेसनको कुरा गरेको छु होइन। डेरिभेसन भनेको तिमीहरूको एम्पियर सर्कुइटल ल र बायो साभार्ट ल रिलेटेड जति पनि छन् होइन, त्यो स्ट्रेट करेन्ट क्यारिङ सोलेनोइडमा म्याग्नेटिक फिल्ड निकाल्ने भयो या सर्कुलरमा भयो, तिनीहरू चाहिँ डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ। अनि एम्पियर र यसको डेफिनेसन पनि बायो साभार्टको एकदमै इम्पोर्टेन्ट छ है त। अनि यो दुईवटा मध्ये एउटा सोध्छ सोध्छ हो कि तिमीहरूलाई। अनि किर्चफ्स लको फर्स्ट ल र सेकेन्ड ल भयो होइन, त्यो लाइक के भन्छ नि किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ल एकदमै इम्पोर्टेन्ट छ होइन, तिनीहरूको स्टेटमेन्ट अनि तिनीहरू लगाएर चाहिँ तिमीहरूलाई न्युमेरिकल सोध्छ होइन, त्यो इम्पोर्टेन्ट छ। अनि पोटेन्सियोमिटरको पनि न्युमेरिकल योबाट इम्पोर्टेन्ट छ कि, अनि डेफिनेसन पनि इम्पोर्टेन्ट छ। अर्को भनेको तिमीहरूको व्हाइट स्टोन ब्रिजको डेरिभेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। किर्चफ्स यो ऊबाट तिमीहरूको इलेक्ट्रिक सर्किटबाट चाहिँ तिमीहरूको केही इम्पोर्टेन्ट छ भने त्यो भनेको white stone bridge fix question भन्दा भयो है त। आयो भने तिमीहरूको यो व्हाइट स्टोन ब्रिज त आउँछ आउँछ है त डेरिभेसनमा। सो यसको डेरिभेसन छोड्दै नछोड्ने हो कि। यो चाहिँ तिमीहरूको चाहिँ फिजिक्सको थियो होइन। अनि यसमा तिमीहरूलाई लाइक यो अझै मोडर्न फिजिक्स र यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको अझै क्लियर चाहिएको छ भने तिमीहरूले कमेन्ट गर होइन। नेक्स्ट भिडियो यो दुईवटा च्याप्टर स्पेसिफिक स्टार्ट गर्छौ कि। अनि अब कुरा गर्छु म यो फिजिक्सको तिमीहरूले कहाँबाट पढ्न सुरु गर्ने त। सो म तिमीहरूलाई भन्छु तिमीहरू चाहिँ अप्टिक्सबाट सुरु गर है त। फर्स्ट अप्टिक्सबाट सुरु गर, नभए तिमीहरूले हिट एन्ड थर्मोडाइनामिक्सबाट सुरु गर होइन। अनि यो दुईवटा च्याप्टर सुरुमा तिमीहरूले सकाऊ होइन योबाट, अनि यो सकायो भने त्यसपछि तिमीहरू मेकानिक्समा जाऊ कि, मेकानिक्समा जाऊ। मेकानिक्स यिनीहरू तिनवटा पोर्सनहरू मजाले भ्यायो भने त्यसपछि बल्ल तिमीहरू मोडर्न फिजिक्स हुँदै अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा जाऊ है त। यो दुईवटा चाहिँ हेभी वेटेजवाला हो, मोडर्न अलि इजी छ है त, सबैभन्दा इजी सायद मोडर्न नै भन्छु है त म। अनि सो यो चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अलि हेभी पोर्सन छ, यो चाहिँ सुरुमै सुरु नगर भन्छु होइन। तिमीहरूलाई अलिक ऊ लाग्छ भने होइन, यो कन्फ्युजिङ लाग्छ भने यो चाहिँ सुरुमै सुरु नगर भन्छु होइन। यसको पनि पहिला चाहिँ यो चारवटा पोर्सनहरू सकेर बल्ल यसमा जाऊ है त। यो चारवटा पोर्सनमा तिमीहरूले जुनबाट पनि सुरु गर्दा भयो त, सबै सजिलो नै छ हो कि। सो यसरी पढ अनि एउटा च्याप्टर चाहिँ फोकस गर हो कि, अनि त्यो सकेर मात्र अर्को पोर्सनमा जाऊ है त। यो एउटा च्याप्टरको यो भनेर त्यसरी फोकस नगर हो कि। सो यो भयो होइन। अब जाउँ हामी केमिस्ट्रीमा। सो केमिस्ट्रीको चाहिँ मैले अझ अलि मजाले बनाइदिएछु है त। फिजिक्स चाहिँ अलिक कन्फ्युजिङ थियो, बट यसको चाहिँ फिक्स क्वेसनहरू नै हुन्छ केमिस्ट्रीको। सो यो चाहिँ मैले मजाले बनाइदिएको छु। सो यसको फर्स्ट मार्क्सको वेटेज हेर्दा physical chemistry 22 marks, organic chemistry 33, inorganic 12 marks, अनि अप्लाइड केमिस्ट्री चाहिँ तिमीहरूको 8 मार्क्सको आउँछ हो कि। अनि यसमा फिजिकलमा एमसिक्यू चारवटा आउँछ, सर्ट क्वेसन दुईवटा आउँछ होइन, एउटा चाहिँ लङ क्वेसन आउँछ। अर्ग्यानिक केमिस्ट्रीमा पनि एमसिक्यू दुईवटा, सर्ट क्वेसन तिनवटा र लङ क्वेसन दुईवटा आउँछ हो कि। अनि इनअर्ग्यानिकमा दुईवटा सर्ट, अप्लाइडमा चाहिँ एउटा। सो अब यिनीहरू चाहिँ कुन पोर्सनबाट कुन क्वेसन सर्टमा कुन लङ सोध्दो रहेछ हेरौँ है त। फिजिकल केमिस्ट्रीको कुरा गर्दाखेरि तिमीहरूको दुईवटा सर्ट क्वेसन सोध्छ है त, दुईवटा सर्ट क्वेसन सोध्छ। अनि त्यो दुईवटा सर्ट क्वेसनमा सोध्ने भनेको मेनली फर्स्ट तिमीहरूलाई सोध्ने भनेको इलेक्ट्रोकेमिस्ट्री, भोल्युमेट्रिक एनालाइसिस या केमिकल काइनेटिक्स मध्ये एउटाबाट सोध्छ है त। अनि त्यसपछि अर्को तिमीहरूको सोध्ने भनेको थर्मोडाइनामिक्सबाट सोध्छ है त। अनि अब जस्तै तिमीहरूलाई यहाँ होइन भोलुमेट्रिकको सोध्यो भने, भोल्युमेट्रिक या केमिकल काइनेटिक्सबाट सोध्यो भने तिमीहरूले के बुझ्ने, इलेक्ट्रोकेमिस्ट्री लङमा आउँछ आउँछ है त। अनि यो लङको क्वेसन गर्दा यसको चाहिँ लङको एउटा आउँछ, त्योमा आयोनिक इक्विलिब्रियम फिक्स हो होइन। अनि त्यसमा अरू क्वेसनको ठाउँमा चाहिँ यो इलेक्ट्रोकेमिस्ट्रीबाट 5 मार्क्स र थर्मोडाइनामिक्सबाट 3 मार्क्स सोध्न सक्छ हो कि। नभए यहाँ तिमीहरूको माथि यहाँ इलेक्ट्रोकेमिस्ट्री र केमिकल काइनेटिक्स यहाँ सोध्यो भने भोल्युमेट्रिक चाहिँ पुरै 8 मार्क्सको सोध्न सक्छ है त। यसरी हेर्ने होइन। सो इम्पोर्टेन्ट यो छ, यसरी यिनीहरूको मार्क्स डिभाइड गरेको हुन्छ। अनि इनअर्ग्यानिकको कुरा गर्दाखेरि चाहिँ इनअर्ग्यानिकको ट्रान्जिसन मेटल 5 मार्क्स फिक्स हो होइन, why question सोध्छ, 5वटा क्वेसन सोध्छ होइन, एक एक मार्क्सको, त्यो फिक्स हो तिमीहरूको। अनि DD transition metal, octahedral, tetrahedral भनेर सोध्छ होइन, त्यो तिमीहरूको फिक्स क्वेसनहरू नै भयो। अनि हेभी मेटलको कुरा गर्दा तिमीहरूको आइरन, कपर अनि मर्क्युरीको चाहिँ एकदमै बढी इम्पोर्टेन्ट छ हो कि यिनीहरूको चाहिँ के भन्छन् यो एक्सट्र्याक्सन प्रोसेस एकदमै इम्पोर्टेन्ट छ होइन। अनि त्यसपछि अर्ग्यानिक केमिस्ट्रीको कुरा गर्दाखेरि अर्ग्यानिक केमिस्ट्रीको 3वटा सर्ट क्वेसन आउँछ होइन तिमीहरूको 5 मार्क्सको। त्यसमा इम्पोर्टेन्ट भनेको halo alkane and haloarene combine भएर आउँछ है त। अनि मोस्टली हेलो अल्केनबाट सोध्ने भनेको क्लोरोफर्म चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है त हेलो अल्केनबाट। अनि यिनीहरू दुइटाको चाहिँ कम्बाइन भएर सोध्छ हो कि क्वेसन चाहिँ। अनि अर्को भनेको एल्कोहल एन्ड फिनललाई कम्बाइन गरेर सोध्छ होइन। अनि त्यसमा पनि भिक्टर मेयर मेथड चाहिँ एल्कोहलको मोस्ट इम्पोर्टेन्ट छ है त। अनि अर्को तिमीहरूलाई सोध्ने भनेको एमिनो कम्पाउन्ड भनेको अमाइन्स च्याप्टरबाट सोधिरहेको हुन्छ है त। अमाइन र नाइट्रो कम्पाउन्डको कम्बिनेसन सोधिरहेको हुन्छ। ओके, सो अनि लङको कुरा गर्दाखेरि चाहिँ लङ क्वेसनमा चाहिँ तिमीहरूलाई अल्डिहाइड र किटोनबाट एउटा सोध्छ, अनि कार्बोक्सिलिक एसिडबाट चाहिँ अर्को सोधिरहेको हुन्छ। अनि अरमा आयो भने चाहिँ तिमीहरूको यो अल्डिहाइड र किटोन एउटा भयो, अनि अर्को अरमा आउन सक्ने भनेको तिमीहरूको एल्कोहल र यो एमिनो कम्पाउन्डहरू या नाइट्रो कम्पाउन्डहरू मिक्स गरेर आउन सक्छ है त। तर यो चाहिँ लङ क्वेसनमा कार्बोक्सिलिक एसिड र aldehyde and ketone fix question भन्दा नि भयो है त तिमीहरूले। अनि अरू आयो भने पनि अरमा आउँछ। ओके, अनि अप्लाइड केमिस्ट्रीको कुरा गर्दाखेरि तिमीहरूको टोटल तिमीहरूको 8 मार्क्सको आउँछ होइन, 3टा एमसिक्यू आउँछ। 3टा एमसिक्यू भनेको तिमीहरूको कुन कुन च्याप्टरबाट भन्दाखेरि तिमीहरूको पेपर एन्ड पल्प भयो, न्युक्लियर केमिस्ट्री एन्ड एप्लिकेसन, अनि सिमेन्टबाट एउटा एउटा एमसिक्यू आउँछ। अनि 5 मार्क्सको तिमीहरूको आउने भनेको केमिस्ट्री इन सर्भिस टु म्यानकाइन्डबाट 3 मार्क्सको आउँछ। ओके, सोध्यो भने। अनि सिमेन्टबाट चाहिँ 2 मार्क्सको आउँछ। मेन इम्पोर्टेन्ट भनेको पिपिसी र ओपिसीको बारेमा, अनि प्रिपरेसन, यसको फ्लोसिट डायग्राम हुन्छ नि, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है त केमिस्ट्रीको। सो यो कुराहरू चाहिँ केमिस्ट्रीको थियो होइन, तिमीहरूले स्क्रिनसट नै मार्न सक्छौ होइन। यसरी तिमीहरूलाई थाहा हुन्छ कि तिमीहरूले कुन कुरा कति पढ्ने भनेर। ल, तिमीहरूले स्क्रिनसट मार्नु छ भने मैले देखाइदिएँ होइन। सो तिमीहरू स्क्रिनसट नै मार्न सक्छौ। एन्ड भिडियो चाहिँ यति नै थियो होइन। होप तिमीहरूलाई यो भिडियोले धेरै हेल्प गर्ला, because यसले चाहिँ तिमीहरूको अलिकति डाउट चाहिँ क्लियर गर्यो होला होइन, कसरी पढ्ने, कुन कुरा कति इम्पोर्टेन्ट छ भनेर त्यो कुराहरू चाहिँ तिमीहरूले बुझ्यो होला होइन। अनि यसले अलि पनि हेल्प गर्यो भने भिडियोलाई लाइक गर्न, कमेन्ट गर होइन, के कुराहरूको कमी छ। अनि यो मोडर्न र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको अझै क्लियर चाहियो कि चाहिएन, तिमीहरूलाई चाहिएछ भने भन होइन, त्यो भनिदिन्छु। अनि लाइक पास्ट इयरको धेरै क्वेसनहरू एनालाइज गरेर धेरैचोटि सोधेको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू नि म खोजिदिन्छु, तिमीहरू भन्छौ भने त्यो रिलेटेड भिडियो नि बनाइदिन्छु। एन्ड अर्को भनेको अब टाइम धेरै छैन तिमीहरूसँग, अब टाइम वेस्ट गरेर छैन, म भोलि गर्छु पछि गर्छु भनेर कामै छैन है त। अहिलेदेखि नै सुरु गर, जे गर्नु छ अहिलेदेखि नै सुरु गर, अब टाइम छँदै छैन है त। रियली भनिरहेको छु, तिमीहरू प्रिबोर्ड पछि त टाइम छ भनेर सोध्छौ भने त्यो एकदमै वर्स्ट थिङ हो है त। सो प्रिबोर्डभन्दा अगाडि सबै कुरा कभर गर कि त्यसपछि एक महिना भनेको तिमीहरूले एमसी सरी यो तिमीहरूले के गर्ने हो त, यो जस्ट क्वेसनहरू प्र्याक्टिस गर्ने टाइम हो। सो यस्तै भिडियोहरू अरू चाहिन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्स्यो होइन। अनि नेक्स्ट भिडियो केमा चाहियो, के रिलेटेड चाहियो, तिमीहरूले मलाई कमेन्ट गर्न सक्छौ। Okay, so bye bye.